ल हेर्नुहोस्, यो केराको बोट होइन यो। हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो बाटोभरि केराको बोट। यस्तो पनि हुन्छ त? सम्बन्धित निकायले हेर्नु पर्दैन? ल उताबाट गाडी आएको देखियो त? उताबाट देखिएन नि। यो ट्रेनिङमा यो केराको बोट पनि छ, अनि उताबाट गाडी आएको पनि देखिँदैन। यस्तोमा एक्सिडेन्ट हुन्छ, म्याक्सिमम् एक्सिडेन्ट अब यस्तोमा हुने गर्छ। यो घाँस रोपेको छ हेर्नुहोस्, बाटोमा घाँस रोप्नु पाइन्छ? लु हेर्नु न, यहाँ केराको बोट होइन क्या, बाटोमा रोप्नु पाइन्छ? अनि हात्तीले खाने आहारा भनेको यो केराको बोट हो। अनि यही खाना आउँछ जङ्गलमा, अब छैन जङ्गलमा त अब तपाईँको अहिले घाँसपातहरू छैन नि त, सकिँदै गएको छ। अनि यो बाटोमा रोपेको छ घाँसहरू हेर्नुहोस्, अनि यो खाना उताबाट यहीँ निस्किँदो रहेछ होइन,
गाडी पनि नदेखिँदो रहेछ।
गाडी देखिँदैन। यो चिन्तनवादी समूहले चाहिँ यस्तो विषयहरूमा पनि चिन्तन लिनु पर्यो भन्ने हाम्रो उद्देश्य हो नि त भाइ। तपाईँ हाम्रो हात्तीलाई मनपर्ने आहारा भनेको फेरि केरै हो नि त भाइ। हेर्नुहोस्, अब यो बाटोको दायाँ बायाँ, बाटोको दायाँ बायाँ यसरी केरा रोपेको छ हेर्नुहोस्। ल यो हेर्नुहोस्, मस्त हाइवेमा ल बाटोको दायाँ बायाँ केरा। ल हेर्नुहोस्, अब यतापट्टि हेर्नुहोस्, बाटोको साइड साइडमा सबै केरा रोपेको छ। ल हेर्नुहोस्, यो केरा हो, केरागारी हो। ल हेर्नुहोस्, यो बाटोमा केरा उत्पादन गर्ने थलो बनाइएको छ। यो सम्बन्धित निकायले हेर्नु पर्दैन? ल हेर्नुहोस्, अब राति एक्लै दुक्लै त आउनै हुँदैन, यहाँ डरमर्दो छ भाइ। यो हेर्नुहोस् यहाँ, अब केरा खाना जङ्गलबाट हात्ती निस्किन्छ बाहिर बाटोमा, त्यही बाटोमा हिँड्ने पैदल यात्री र यो घरका स्थानीयवासीहरूलाई पनि यहाँ असर परिरहेको हुन्छ। अनि यो गएर घरमा चामल खाइदिने, धान खाइदिने परिस्थिति चाहिँ सिर्जना भइरहेको छ। ल हेर्नुहोस्, यो केराको बोट होइन यो। हेर्नुहोस्, ल हेर्नुहोस्, यो बाटोभरि केराको बोट। यस्तो पनि हुन्छ त? सम्बन्धित निकायले हेर्नु पर्दैन? सडकमा केरा रोपिएको छ अनि दुर्घटना हुँदैन? ल हेर्नुहोस्, यो कसले चासो लिने, यो चिन्ता कसले लिने हो त? ल हेर्नुहोस्, हामी चिन्तनवादी समूहको एउटा टिम आएर यसलाई हामीले पटक पटक उजागर गर्ने पनि गरेका छौँ। जति नै पटक यो विषयलाई अगाडि बढाए पनि सम्बन्धित निकायको ध्यान आकर्षण अहिलेसम्म हुन नसकिरहेको अवस्था छ। तत्काल यो सम्बन्धित निकायको कानमा र आँखामा परोस् भन्न चाहन्छौँ। ल हेर्नुहोस्, यहाँ केराको बोटहरू, हात्ती लाग्यो हात्ती लाग्यो भन्छौँ, यो हात्तीको आहारा हामीले घरको अगाडि राखेको छौँ। यो जङ्गलमा बरु हात्तीको निम्ति हात्ती बचाउको अभियान बरु जङ्गलभित्र सुरु गरौँ न। वनले पनि यो विषयमा चाहिँ ध्यान दियोस् भन्न चाहन्छौँ। ल झ्याम्मै आइलाग्छ हात्ती, हेर्नुहोस् आउँछ देखिँदैन क्या, त्यस्तो अवस्था छ। यसलाई त पारदर्शी गर्नलाई बाटो सफा राख्नु पर्यो। हात्तीदेखि लिएर हरेक कुराहरूको नियन्त्रण हुन्छ। आम मानिसलाई हिँड्नुका निमित्त पनि अब सुरक्षाको आवश्यकता पर्दछ। राति त यहाँ हिँड्नै सकिँदैन। हेर्नुहोस् त, अब बेर झार यस्तोमा हुने गर्छ। यो घाँस रोपेको छ हेर्नुहोस्, बाटोमा घाँस रोप्नु पाइन्छ? लु हेर्नु न, यहाँ केराको बोट होइन क्या, बाटोमा रोप्नु पाइन्छ? अनि हात्तीले खाने आहारा भनेको यो केराको बोट हो आएको छ। ल हेर्नुहोस्, यो केराको बोट होइन यो।